अमेरिकाका नवनिर्वाचित राष्ट्रपति डोनाल्ड ट्रम्पले अहिले फेरि अर्को तरङ्ग ल्याइदिएका छन्। ब्रिक्स राष्ट्रहरूमा अर्थात् चीन, रुस, दक्षिण अफ्रिका, भारत, ब्राजिल जस्ता देशहरूले अमेरिकी डलरको विकल्पमा नयाँ मुद्रा विकास गर्ने र अब त्यसलाई चलाउने भनेर जुन केही समय अगाडि रुसको कजानमा भएको ब्रिक्स सम्मेलनमा जुन प्रस्ताव राखेका थिए रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले, त्यो विषयमा छलफल अगाडि रहेका बेला ट्रम्पले अमेरिकी डलरको विकल्प खोज्ने राष्ट्रहरूलाई अब ती राष्ट्रहरूबाट अमेरिकामा कुनै पनि आयातहरू, जे जति सामानहरू, जे जति प्रोडक्ट्सहरू चाहिँ आयात गरिन्छ त्यसमा 100% कर अर्थात् 100% भन्दा बढी कर लगाउने घोषणा गरिसकेपछि अहिले ठुलो खलबली मचिएको छ। विशेष गरेर रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले प्रस्ताव गरेको यो प्रस्ताव उप अमेरिकाका विरोधी जस्तो चीन लगायतका देशहरूले उनीहरू अलिकति सकारात्मक बन्दै नयाँ मुद्राको प्रयोगमा एउटा चाहिँ नयाँ सोच विकास गर्दै गरेका बेला नवनिर्वाचित राष्ट्रपति डोनाल्ड जे ट्रम्पले उनले अहिले डलरको विकल्प नयाँ मुद्राको कुरा जसले गर्छ तिनीहरूलाई अमेरिकामा निषेध गरिनेछ, अर्थात् उनीहरूको व्यापार, उनीहरूबाट आयात गरिने कुराहरू रोकिनेछ र जे आउँछ त्यसमा 100% कर लगाइनेछ भनिसकेपछि यसले एउटा व्यापार युद्धको पनि सुरुवात हुन्छ कि भन्ने डर पैदा भएको छ। उनले ती देशका उत्पादनहरूमा 100% आयकर लगाउने र कैयौँ उत्पादनहरू बन्द गर्ने पनि, आयातमा बन्द गर्न पर्ने अवस्था पनि आउन सक्छ भनेर चेतावनी दिएका छन्। यो ट्रम्पको जुन चेतावनी आइसकेपछि रुस या चीन या भारत अथवा दक्षिण अफ्रिका, ब्राजिल यी देशहरूले अहिलेसम्म औपचारिक रूपमा कुनै प्रतिक्रिया व्यक्त गरेका छैनन्, तर भित्री रूपमा निकै त्यसले चाहिँ तरङ्ग उत्पन्न गरेको छ। र ट्रम्पले भनेका छन्, डलरबाट टाढिने ब्रिक्स देशहरूको प्रयास अमेरिकाले मूकदर्शक बनेर हेरिरहने छ भन्ने नसोचे हुन्छ, अब त्यस्तो हुन सक्दैन। नवनिर्वाचित राष्ट्रपति ट्रम्पले अगाडि भनेका छन्, ब्रिक्स देशहरूको मुद्राले अन्तर्राष्ट्रिय व्यापारमा डलरको स्थान लिन सक्दैन। यदि कुनै देशले यस्तो प्रयास गर्छ भने उसले अमेरिका छोड्न तयार होस्। एकदमै कडा शब्दमा उनले यो चेतावनी दिएका छन्। र अमेरिका र युरोपसहित कैयौँ देशले रुसमाथि एकपछि अर्को गर्दै प्रतिबन्धहरू लगाएपछि आत्तिएका रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले रुसको कजानमा भएको केही समय अगाडि कजानमा भएको ब्रिक्स सम्मेलनमा यो प्रस्ताव ल्याएका थिए, तर यस सम्बन्धी कुनै अन्तिम निर्णय अथवा अन्तिम टुङ्गो भने लागिसकेको अवस्था छैन। अमेरिकाले आयातमा प्रतिबन्ध लगाए वा 100% लगाएको खण्डमा ती देशहरूले अमेरिका निर्यात गर्ने र अमेरिकाले आयात गर्ने वस्तुहरूको ठुलो असर हुन सक्छ। त्यसले ती देशहरूको अर्थतन्त्रमा पनि निकै ठुलो दबाव थेग्न सक्छ। त्यसकारणले अमेरिकी नवनिर्वाचित राष्ट्रपतिको यो चेतावनीले ती देशहरूलाई निकै ठुलो माने राख्छ। यसअघि ट्रम्पले क्यानाडा, मेक्सिको र चीनले यदि अवैधानिक आप्रवासीहरूलाई अमेरिका प्रवेशमा रोक लगाउने कुरामा सहयोग नगरेको खण्डमा, लागु औषधहरू अमेरिका छिराउने क्रममा जुन ती देशहरूबाट जुन भइरहेको छ त्यसलाई नरोकेको खण्डमा र अमेरिकालाई सहयोग नगरेको खण्डमा ती देशहरूको बाट आयात गरिने, अमेरिका आयात गरिने वस्तुहरूमा 10 देखि 35% सम्म अतिरिक्त शुल्क लगाउने जुन घोषणा गरेका थिए त्यसबाट आत्तिएका क्यानाडाली प्रधानमन्त्री जस्टिन ट्रुडोले ट्रम्पलाई भेटिसकेका छन् र आफूहरूले क्यानाडाको तर्फबाट सक्दो सहयोग गर्ने र चाहिँ अमेरिकासँग मिलेर काम गर्ने बताइसकेका छन्। मेक्सिकोका राष्ट्रपतिले पनि उक्त कुरा बारम्बार दोहोऱ्याइसकेका छन्। चीनले औपचारिक रूपमा अझै निर्णय गर्न बाँकी छ। एभेन्युज खबर टेलिभिजनका लागि रामप्रसाद खनाल, वासिङटन डिसी, अमेरिका।